देखेछ नि त मान्छेले, अब पहेँलो कुर्ता लाएको होइन, अनि अब यो ढिम्की वरिपरि दुई फन्का लाउँदाखेरि अनि उहाँबाट ऊ परबाट हेर्नेहरूले उँभोबाट हेर्नेले चाहिँ बोके भने, तर बोकेको होइन रहेछ।
ए ए ए अँ
भरे चाहिँ उचालेर यहाँ थेचारेकै रहेछ।
ए उचालेर यहाँ थेचारेर चाहिँ
भरे चाहिँ एकचोटि चाहिँ सुनले चेपेर थेचारेको रहेछ।
लु अब चुरा नि त भेट्यो।
ए ए ए
चुरा थियो त, अघि पनि भने नि मैले, चोरा पुते यहाँ थियो भनेर।
अनि मेरी छोरीले चाहिँ त्यही दिन बिहानसीमा त्यो ब्लड तानेपछि बोलिन् नि त अलिअलि, उही छ बिर्तामठमा, उसले सोद्धाखेरि चाहिँ भनिन् अरे यस्तो म कोल्टे परेर लडेँ, मलाई दाराले मलाई छेड्नु आँटेका थिए, दारा भुइँमा गएर गाडियो भनिन् अरे क्या।
हजुर ए
उचालो अरे यसरी ऊ लात्ते अहिले बिरामीले भनेको।
अँ हजुर हजुर
अनि त्यहाँबाट नमस्ते गरी अरे उसले, मैले केही गरेको छुइनँ है।
ए ए ए ए ए
ल
त्यो नि
कस्तो
चारवटा हड्डी एकपट्टि भाँचिएको छ, एकपट्टिको जोडा छ।
ए चाँडा हड्डी एकपट्टिको भाँच्यो, एकपट्टिको दुइटा भाँच्यो।
यो करङ भाँचिएको छ त।
ए अगाडिको
होइन अरे।
ल भाँचिएको छैन कि त उहाँ हामीहरूले उहाँ बिएनसीमा हेरी हेरी त
ए ए ए दर्शकवृन्द, आज म झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 1 सालघारीमा आइपुगेको छु। यो ठाउँमा करिब 44 वर्षीय महिलालाई आफ्नै खेतमा घाँस काटिरहेको अवस्थामा जङ्गली हात्तीले खेदाई खेदाई आक्रमण।
गरेको थियो।
जङ्गली हात्तीको आक्रमणमा परी उनको शरीरको विभिन्न भागमा चोटपटक आएको छ। उनी गम्भीर घाइते भएकी छिन्। उनको अहिले बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। यो जस्तो अब यसरी होइन, यो हात्तीले उहाँलाई खेदाउँदाखेरि वरिपरि घुम्दाखेरिको पाइला होला यो।
हजुर यहाँ वरिपरि।
दर्शकवृन्द, अहिले म अत्यन्तै दुःखको घटना सम्प्रेषण गरिरहेको छु। यही ठाउँमा एकजना महिलालाई हात्तीले उनलाई अर्धचेत अवस्थामा पुर्याइदिन्छ आक्रमण गरेर। त्यसको साथसाथै करिब करिब त्यसको 2 घन्टा पछाडि उनको बुवालाई मृत्युको मुखको अवस्थामा पुगेको बेला यहाँदेखि 2 किलोमिटर पर भेटिन्छ। म यहाँ स्थानीयसँग जोडिनेछु। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
बुवा, त्यो खास घटना कसरी भएको थियो मलाई जानकारी गराइदिनुहोस् न।
हजुर अब यो किन भनेदेखि यहाँ अब छोरीलाई त अब यसरी अब तपाईँको खेदी खेदी हजुर 10:30 बजी सर।
अब 10:30, हाराहारी 10:30तिर उहाँ जो हाम्रो घाइते हुनुहुन्थ्यो, उहाँ के को लागि आउनुभएको थियो यहाँ?
उहाँ भनेको घाँस काट्न आउनुभएको रहेछ।
घाँस काट्न हो,
हजुर,
अनि घाँस काट्न आउनुभएको छ, हात्ती आएछ यसो पूर्व त अब हात्ती यसरी कुदेर आउँदाखेरि हजुर हजुर पूर्वतिरबाट कराएर आएछ नि त हात्ती पनि।
यता पूर्वतिरबाट आयो हात्ती, यताबाट कराउँदै कराउँदै।
हात्ती कराएर आउँदाखेरि अब तपाईँको हात्ती आयो भाग भन्दाखेरि अब उहाँ भाग्नलाई सफल हुँदाखेरि अब यो यस्तो यो रुखको यो बुटा
हजुर, यही रुखमा गएर यहाँ लुक्नुभयो। कहाँनिर जस्तो उहाँ यही रुखभित्रै छिर्नु भएछ?
हजुर यहाँ रुखको यहाँ मुनि यस्तो यहाँ मुनि छिर्नु भएको छ अरे, यस्तो यहाँ मुनि यहाँ काँचेको।
ए हजुर, ए यहाँ छिर्नुभयो तर
अनि अब यताबाट यहाँ हात्ती अब यस्तो यहाँ गएको हो, यहाँ हेर्नुहोस् न यता छ न सर पाइला हात्तीको, यहाँ हेर्नुहोस् न, ल हेर्नुहोस् यहाँ यस्तो भाग यस्तो यस्तो गरेर चाहिँ उहाँ परदेखि तुफान आएको हात्ती।
हजुर हजुर ए ए ए यस्तो बनाएर गयो। हजुर
अनि आएर अब यहाँ अनि त्यति गरेपछि फेरि यहाँबाट राउन्ड मारेर आयो यस्तो यी देखियो त सर।
हजुर, ए यस्तो पाइलाहरू सबै देखियो। ए अँ हजुर
अनि अनि यहाँबाट गएर अनि फेरि त्यो बुट्टालाई अनि अब सोलले बटारेर अनि मान्छे निकालेर पर लगेर फालेछ नि त।
ए अनि मान्छे निकालेर फ्यालिदियो।
त्यही अनि निकालेर अनि फालेछ। अब त्यतिखेर त अब हामीले देख्नु अब परबाट सबैले देखेछन्, मारो कि मारो भनेर चाहिँ भन्नुभएछ।
हजुर, अब 10:30,
अनि भन्नु हजुर 10:30 बजी सर।
हाराहारी 10:30तिर उहाँ जो हाम्रो घाइते हुनुहुन्थ्यो, उहाँ के को लागि आउनुभएको थियो यहाँ?
उहाँ भनेको घाँस काट्न आउनुभएको रहेछ।
घाँस काट्न हो।
हजुर,
अनि घाँस काट्न आउनुभएको छ, हात्ती आएछ यसो पूर्व त अब हात्ती यसरी कुदेर आउँदाखेरि हजुर हजुर पूर्वतिरबाट कराएर आएछ नि त हात्ती पनि।
यता पूर्वतिरबाट आयो हात्ती, यताबाट कराउँदै कराउँदै।
हात्ती कराएर आउँदाखेरि अब तपाईँको हात्ती आयो भाग भन्दाखेरि अब उहाँ भाग्नलाई सफल हुँदाखेरि अब यो यस्तो यो रुखको यो बुटा
हजुर, यही रुखमा गएर यहाँ लुक्नुभयो। कहाँनिर जस्तो उहाँ यही रुखभित्रै छिर्नु भएछ?
हजुर यहाँ रुखको यहाँ मुनि यस्तो यहाँ मुनि छिर्नु भएको छ अरे, यस्तो यहाँ मुनि यहाँ काँचेको।
ए हजुर, ए यहाँ छिर्नुभयो तर
अनि अब यताबाट यहाँ हात्ती अब यस्तो यहाँ गएको हो, यहाँ हेर्नुहोस् न यता छ न सर पाइला हात्तीको, यहाँ हेर्नुहोस् न, ल हेर्नुहोस् यहाँ यस्तो भाग यस्तो यस्तो गरेर चाहिँ उहाँ परदेखि तुफान आएको हात्ती।
हजुर हजुर ए ए ए यस्तो बनाएर गयो। हजुर
अनि आएर अब यहाँ अनि त्यति गरेपछि फेरि यहाँबाट राउन्ड मारेर आयो यस्तो यी देखियो त सर।
हजुर, ए यस्तो पाइलाहरू सबै देखियो। ए अँ हजुर
अनि अनि यहाँबाट गएर अनि फेरि त्यो बुट्टालाई अनि अब सोलले बटारेर अनि मान्छे निकालेर पर लगेर फालेछ नि त।
ए अनि मान्छे निकालेर फ्यालिदियो।
त्यही अनि निकालेर अनि फालेछ। अब त्यतिखेर त अब हामीले देख्नु अब परबाट सबैले देखेछन्, मारो कि मारो भनेर चाहिँ भन्नुभएछ।
हजुर, सो यहाँबाट त्यहाँ हात्ती घुमेर गयो, अनि त्यस पछाडि उहाँबाट झिकेर उहाँलाई प्रति लगेर पछारिदियो।
अनि हो पत्र लगाएर पछारो पछि अनि तपाईँको अब थिचे अरे लात्तीले।
ए थिच्यो। जस्तो केमा उहाँको कुन भागमा थिच्यो?
यस्तो छातीमा, छाती, छातीमा छिचेको छ अरे।
छातीमा थिचिएको छ।
थिच्न चाहिँ यसो गर अरे सर, फेरि कसो गर अरे भने उचालो अरे यसरी ऊ लात्ती अहिले बिरामीले भनेको।
हजुर हजुर।
अनि त्यहाँबाट नमस्ते गरी अरे उसले, मैले केही गरेको छुइनँ है,
ए ए ए ए ए हात्तीले लात्ती उचालेपछि उहाँले नमस्ते गर्नुभयो,
ल
मैले केही गरेको छैन, म बिगार गरेको छैन भन्दा त्यो खुट्टो थपक्क सारेर राखेको अरे, मात्रै सुँडाले मात्रै बटारेको अरे भनिसके त।
पछाडि सारेको। ए नत्र त तपाईँको त्यसो नभनेको थियो भने त उहाँलाई मार्नै पो रहेछ त नि।
मार्ने नै थियो, तर उसले मैले अहिलेसम्म हात्तीको चाहिँ पूजा गरेर म हिँडेको मान्छेलाई मलाई के गर्छौ भन्दाखेरि उसले त्यत्रो भन्न भ्याकी
ए त्यत्रो भन्न भ्याउनु भयो।
भनिन्छ, भन्दैछ, अहिले
ल हेर्नुहोस् त। अनि
ए अहिले भन्दै हुनुहुन्छ?
भनिरहेको छ, अहिले भनिरहेको छ। अनि फेरि देख्नेले यताबाट खेदेको रहेछ हात्ती, यहाँ कहाँबाट ल्याउँदैछ, त्यो परबाट देख्नेले पनि उही खुट्टै उचालेको अरे, तर टेको कि के गरेर मै भने हुँदैन।
हजुर। ए खुट्टो उचालेर चाहिँ परबाट आउने पनि देख्नुभयो?
अनि देखेँ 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 भाग्नु बगाल्दै
अब देखेँ सबैले मान्छेले परबाट ऊ परबाट पनि देखे अरे त्यसरी उचालेको
ए ए ए ए ए
होइन,
परबाट पनि देख्नुभयो?
सबैले देखेँ नि।
यहाँ कहाँबाट आइसकेर त नि त मान्छे उताबाट छेकेर कुदेर आएको र नि त, यताबाट आएको नि त हात्ती त
अब मान्छे मान्छे थियो
हजुर।
उहाँबाट
नि सर यहाँ मान्छे मान्छे त तपाईँको त्यो बजारमा, त्यो मेला बजारभन्दा कति थियो नि, कैयौँ मान्छे थियो नि त्यो दिन।
ए मान्छे मान्छे हुन्थ्यो, त्यति मान्छे हुनुहुन्थ्यो है।
मान्छे लगभग अब 5-7 हजारै मान्छे थियो जम्बर
जस्तो अनि त्यो दिन अब यहाँ यसरी हात्तीले मान्छेलाई घाइते बनायो होइन, त्यही दिन घाइतेको बुवालाई पनि हात्तीले नै मारिदियो अरे नि त होइन?
बनायो सर। हो, त्यही दिनै मारेको, त्यही दिन।
हात्तीले माऱ्यो।
त्यो चाहिँ यहाँदेखि कति पर लगभग?
यहाँबाट पर भनौँ न अब झन्डै 3 किलोमिटरबाट पर्छ होला हौ सर, है पर्छ होला, पर्छ होला है।
ए त्यति पर पर्छ।
किनभने होइन अब यो नमरी जग्गैमा हो, नमरी जग्गामा हो।
नम्बरी जग्गामा हो, सिधै छ, सिधै छ, सिधै,
अब ओइलनीमा पनि होइन, केही पनि होइन, होइन त्यो खोलामा होइन।
ए ए नम्बर जग्गामै मारेको।
सिधै।
जस्तो अनि मैले तपाईँलाई सोध्न चाहेँ, जस्तो अब उहाँ चाहिँ के गर्न जानुभएको रहेछ त्यो जग्गामा?
ऊ अब मारे। हजुर
उहाँ नै घाँस चाहिँ काट।
ए घाँसै काट्न, यता छोरी घाँस काट्न आउनुभयो यो ठाउँमा,
छोरी त अब घरबाट आई, ऊ उहाँबाट बाउको घरबाट
आफ्ना घरबाट उता जानुभयो घाँस काट्न। ए ए अनि उहाँको चाहिँ अवस्था कस्तो थियो?
उहाँको अवस्था चाहिँ अब हामीले चाहिँ देख्न भ्यायौँ न सर, लिएर गएको थियौँ छोरीलाई, छोरीतिर हामी उपचार गर्न थाल्यौँ, त्यो घोपा लग्यो सिधै, देखिएन,
हजुर हजुर। ए ए तपाईँले देख्नुभयो होइन, उहाँले देख्नु भएको थियो?
होइन, मैले त्यहाँ अब उहाँलाई हाम्रो मैले देखेँ कि सर
त्यो चाहिँ देखिएन है, त्यो नदेखेको
कस्तो अवस्था थियो भनिदिनुहोस् न।
उहाँलाई भनेको अब उहाँको अवस्था ल्याएको नि त मान्छे।
खेदेर ल्याएको अनि उहाँलाई घुमाएको भनेको चाहिँ कुन बुटामा?
हजुर हो, यहीँबाट
ए यही बुटामा वरिपरि घुमायो।
घुमायो। अनि अब यहीँ मुनिबाट छिर्नु भएको थियो अरे, अनि त्यसको त्यो टुप्पाको मुनिबाट छिरेको मान्छे तानेर अनि यहाँ ल्याएर पछारेको नि,
हजुर। ए यहाँ कहाँ यहीँ पछारेको थियो?
पछारेको ठाउँ यहीँ हो।
ए उहाँलाई कस्तो अवस्थामा पछारेको थियो?
उहाँलाई भनेको अब सबै त्यतिखेर त्यहाँ देख्दाखेरि अब उतानो पारिराखेको रहेछ।
ए हजुर।
अनि उतानो पारेर अब 3 चोटिसम्म, 3-4 चोटिसम्म थिचेको चाहिँ अब परबाट अरू अब देख्नु बस्छ साथीहरूले।
ए 3-4 चोटिसम्म।
अब हात्तीको आक्रमणमा अब आएर यहाँ बस्न सक्ने कुरा भएन सर।
हजुर।
अनि अब पर परैबाट अब आयो, अब मारो मारो भनेर भन्नुभएछ। अब के भन्नु र, त्यो यस्तै भयो नि। अनि
यो खास तपाईँ कति बजेको घटना हो यो?
यो भनेको 10 बजी 9:30 बजीको घटना भन्नुभयो भनेदेखि घरमा आएपछि सबभन्दा पहिला मेन कुरो उहाँले के भन्नुभयो भनेदेखि आमा खोज्नुभयो होइन।
9:30 बजीतिर? हजुर।
अनि अब आमा यता आइज भन्नुभयो। अनि अब आमा आउनुभयो। आएपछि मैले समातेर आमालाई उहाँ बाका ठाउँमा पुर्याएँ। अनि पुर्याएपछि उहाँले भन्नुभयो यसरी झोलामा त्यहाँ पैसा छ, पैसा झिक्नु भनेर भन्नुभयो। अनि त्यस पछाडि त्यसको साथसाथै उहाँले भन्नुभयो मलाई पिसाब पो लाग्यो भनेर भन्नुभयो।
ए पिसाब लाग्यो भन्नुभयो।
अनि म पिसाब गर्छु भन्नुभयो। अनि पिसाब गर्छु भनेपछि अनि त्यो चुठा खोज्नुभयो, चुठा ल्याउने कुरा भयो। र अनि अब त्यो चुठामा पिसाब गरेर आए पछाडि अनि अब उहाँले अब गर्दा गर्दै उहाँको चाहिँ अब एकचोटि प्राण, ठुलो प्राण गइसक्यो।
ए त्यति बेलै?
हजुर
हजुर।
रुखै भएन
ए हुर्कै हुनुभयो नि?
हजुर, लुलुक सबै जिउ छाडियो।
खुट्टाले गर्दा।
त्यस पछाडि त्यहीँ घरमा अब राख्यौँ हामीले होइन, सुतायौँ।
हजुर हजुर।
सुताउँदा अनि अब फ्यान खोलेर एकदम हम्केर एकदम यता उता गर्दाखेरि सारा भयो।
हजुर।
अनि अब रोइकराई हुन थाल्यो, कसैले अब हम्किन थाल्यो, कसैले अब यो गर्मी भयो, गर्मीले गर्दाखेरि यस्तो भएको हो, केही भएको छैन, अब नडराउनुहोस् तपाईँहरू, बिरामी अब उपचार गर्दा निको हुन्छ भनेर भनियो। अनि त्यो सान्त्वना दिने काम भयो।
सान्त्वना दिने काम भयो।
सान्त्वना दिँदाखेरि अब अघि छोरीलाई यस्तो भयो, अहिले बाबुलाई यस्तो, यो हामीहरूलाई मात्रै दशा लागेको रहेछ, यो किन अब अर्को दशा अब हामीहरूलाई मात्रै अब देखेछन् भगवान्ले पनि भनेर कुरा साह्रै गुनासो गर्नुभयो उहाँहरूले।
ए, उहाँहरूले त्यसो भन्नुभयो। जस्तो अनि उहाँको त अब तपाईँले भन्दै हुनुहुन्थ्यो नि तिघ्रा कहाँनिर भाँचिएको भन्नुभयो ठ्याक्कै?
अनि उहाँको तिघ्रा भनेको यस्तो यहाँ घुँडादेखि मास्तिर,
घुँडादेखि माथि।
ए, घुँडादेखि मासतिर भाँचेर फर्लक फर्लक घुम्ने भएको।
हजुर, अनि त्यो यसरी
हड्डी सबै फुटाएको थियो नि।
ए, हड्डी चरकचुरुक भएको थियो नि।
हड्डी नि निस्केको थियो, तिखो
घुम थियो क्या, घुम थियो त्यो तिघ्रो,
ए,
पुरै छिन्यो, मासु मात्रै छ
यस्तो यो सब यस्तो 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 घुम।
फन नघुम्थ्यो।
घुम्नु भयो।
ओहो,
उही छालैले मात्र वरिपरि ठेकेको थियो, सुनेर समाधान भएको थियो नि।
पुरै चुडिएछ हड्डी।
उहाँ कति वर्षको हुनुहुन्थ्यो बुवा?
80 वर्ष,
80 कि 81 भने
80 वर्ष।
80 79 सालको।
80 वर्ष हो? ए, 99 साले। उहाँ 80 वर्षको। उहाँको छोरी कति वर्षको हुनुहुन्थ्यो?
उसको छोरी चाहिँ 29 28 सालको हो,
27-28 साल भनेको जस्तो लाग्यो।
ए, 27-28 साले।
28को।
ए ए ए भनेपछि जस्तो अब छोरीलाई भगवान्ले हात थापिदिए त्यसै भन्नु पर्यो होइन?
छोरीलाई भगवान्ले हात थापिदिए। अनि उहाँले चाहिँ अब
बाउलाई मऱ्यो, बाउलाई लगे पनि छोरीलाई छोडिदिए। अब अलिअलि
हजुर।
उहाँले के भन्नुहुन्थ्यो भनेदेखि
उहाँको यस्तो टाउकोबाट, नाकबाट होइन अथवा कहीँबाट खुनहरू त्यो चोटपटक केही पनि थिएन?
त्यस्तो चुन हजुर कहीँ कहीँ कहीँ
बाउको चाहिँ थिएन, छोरीको चाहिँ आएको थियो फेरि नाकबाट कानबाट आएको थियो, थोरै थोरै आएको थियो, धेरै बग्ने गरी होइन, थोरै थोरै निस्केको।
अन्त कहीँ थिएन चोटपटक? ए, छोरीको चाहिँ आएको थियो। ए, नाक र कानबाट छोरीको चाहिँ आएको थियो। छोरीको चाहिँ छातीमा टेकेको भन्नुभयो होइन?
हजुर त्यही छातीमै भन्ने कुरा गर्थे।
छोरीको यहाँ यस्तोमा परेछ हौ, मेरुदण्ड गयो भनेपछि कम्मरैमा परेछ।
ए, कम्मरमा। ए, मेरुदण्ड भाँचियो। ओहो।
करङ भन्ने भयो बिएनसीमा चाहिँ करङ भाँचेका छन् र फोक्सो छेडो भन्नु अरे, तर फोक्सोलाई पनि थाङथीलै पारेको छ नि त, ब्लड जम्ने गरी थुतुनैले यस्तो यस्तो गरेर किचेको भन्दै थियो होइन।
ए ए ए ए ए थुतुनाले खिच्याएको। जस उहाँलाई खुट्टाले चाहिँ खिच्याउन पाएन होइन?
त्यो मेरुदण्डमा चाहिँ लातीले लाग्यो कि अब एकचोटि चाहिँ समातेर बटारे अरे नि त, यसरी च्याप्पै बेरेर अनि उचालेरै राखेको अरे, त्यो थेचारिँदा भाँच्यो फेरि।
ए ए ए ए त्यसरी झ्वाट्टै थेचार्दाखेरि थामेन मेरुदण्डले।
हो त्यही भएर भाँच्यो नि मेरुदण्ड।
कस्तो?
चारवटा हड्डी एकपट्टि भाँचिएको छ, एकपट्टिको जोडा छ।
ए, चाँडा हड्डी एकपट्टिको भाँच्यो, एकपट्टिको दुईवटा भाँच्यो।
यो करङ भाँचिएको छ त।
ए, अगाडिको।
छैन अरे
ल भाँचिएको छैन कि त उहाँ हामीहरूले उहाँ बिएनसीमा हेरी हेरी त
ए ए ए ए
बिएनसीमा भन्यो कि करङ छैन, मेरुदण्डैले नथामेको पछाडिकै गएको हो।
जस्तो यो
होइन त्यही त, त्यो पछाडिको मेरुदण्ड भाँचियो,
यहाँ चाहिँ करङ भाँचेर पसे भन्ने बिएनसीमा भयो होइन कुरा।
भाँचियो,
फोक्सो छेडेर हजुर
तर फोक्सोमा चाहिँ बलर जमेको रहेछ,
कम्ती कम्ती भाँचिएको छैन, त्यो कम्ती भाँचिएको त
ए फोक्सोमा चाहिँ ब्लड।
दाग लाग्यो होला, करङमा पनि चर्की होला, तर छेडेको चाहिँ होइन रहेछ भन्ने भयो गोपा पुऱ्याएपछि।
ए ए ए ए ए जस्तो यो जुन दुःखद घटना भयो नि होइन, अब त्यही दिन उताबाट इन्डियाबाट आउँदाखेरि गोरु मार्यो होइन, यहाँ आएर एकजना जस्तो अहिले जुन बुवाको मृत्यु भयो उहाँको छोरीलाई घाइते बनायो होइन, त्यस पछाडि यहाँदेखि करिब करिब तपाईँको 1.5-2 किलोमिटर पर गएर बुवालाई उहाँले के अरे हात्तीले आक्रमण गरिसकेपछि उहाँको मृत्यु भयो होइन।
हजुर हजुर घाइते बनाए भयो।
यस्तो घटना पहिले भएको थियो कि थिएन यो तपाईँहरूको बाह्रदशीमा?
यहाँ त भएको थाहा छैन।
जानेको छैन हामीले,
योभन्दा पहिला चाहिँ भएको थिएन सर, यो अहिले एकदम यो पहिलो घटना हो हाम्रो।
जानेको छैन।
यो
पहिलीको हात्तीले चाहिँ के गर्थे, अब हामी आएर सुनिकन बसिकन चाहिँ होइन थाहा
हामीहरू
हजुर
छैन मान्छे मारेको चाहिँ
31 वर्ष भयो आएको, तर हात्ती आउँथे, त्यो बिगार गरेको थिएन कसैका कुनै गाउँ।
यस्तो बिगार गरेको थिएन।
यत्रो थिएन नि त। एउटा कहाँ राजगढमा आयो अरे भन्दा यहाँसम्म हल्ला हुन्थ्यो, तर धेरै आउने थिएनन्। अहिले भन्नुहुन्छ भने एउटा 9वटाको हन्जा 12वटाको हन्जा, 9वटाको हन्जा यता आयो भने 12वटाको हन्जा उँधो छ भनेर फोन गर्छ।
ए ए ए ए जस्तो अनि अघि अनौपचारिक कुरामा भइरहेको थियो होइन, अनौपचारिक कुरा भइरहेको थियो त्यति बेला चाहिँ तपाईँले भन्दै हुन्थ्यो हात्तीको पनि सुँड काटिएको, शरीरमा पनि चोटपटक थियो भन्ने कुराहरू पनि सुन्नमा आएको थियो, त्यो
धेरै छन् हात्ती के अहिले त।
हजुर
चाहिँ कस्तो थियो?
हात्तीको सुँड चाहिँ यहाँ भागडुबा माथि बजार माथितिर गजरेल बाहुनको घर छ स्कुल माथितिर, उहाँ गजरेल बाबै चाहिँ उता घर त्यो ठुलो घरको मुनि
हजुर। एकछिन एकछिन, ए यहाँ एकै ठाउँमा थियो चुरा र पोते चाहिँ?
सिनको गाडेको थियो, यहाँ उखालेछ नि त, यहाँ
ए ए
सिनको यहाँ
सिनको गाडेको थियो,
ए चुरा पोते एकै ठाउँ भने चाहिँ कसरी त्यस्तो भयो नि?
एकै ठाउँमा थियो। ए यहाँ रहेछ, यहाँ
ए छ कि क्या हो,
ए ए ए ए
यहाँ हो,
पोते छैन
यही ठाउँमा?
यहाँ रहेछ। यहाँ
पोते चाहिँ छैन,
ए
चुराको टुकुरा त थियो त, कसले टिप्यो फेरि?
ए
छ चुराको टिकट छ।
ए
यहीँ हो चुरा,
ए ए
ए ए चुराहरू त्यहीँ रहेछ हो।
चुरा पोते यहीँ थियो। पोते चाहिँ पुलिसले लगाऊ भन्थ्यो होइन, किन लगाऊ?
ए चुरा चाहिँ होइन अनुसन्धानको लागि लग्यो होला होइन?
यहाँ देखाउनु नि चुरा,
ए चुरा चाहिँ यहीँ रहेछ है। ए यही ठाउँमा चुरा र पोते एकै ठाउँ।
हजुर
मान्छे चाहिँ ठ्याक्कै कहाँ लड्नु भएको रे दिदी?
यहीँ हो, यहीँ हो, यहीँबाट लगेको।
यहीँ मान्छे पनि यहीँ। ए ए
यहीँ बिहोस, अब बिहोस के भट्याक भट्याक गरेको अवस्थामा भेट्यो भनौँ न।
कस्तो डरलाग्दो भएछ नि यो। कसले देख्नु भएछ सुरुमा चाहिँ त्यसरी?
सुरुमा चाहिँ यहाँको एकजना भाइ सनोदले होला होइन, यो सनोदले हो।
हजुर त्यसै भन्छ।
ए उहाँले यता हेर्नु हुँदाखेरि त्यसरी अब लसार पसार पारेको देख्नुभयो।
अनि अहिले निको भएपछि चाहिँ अलिक निको भएपछि बिरामीको अवस्था अलिक ठिकमा आएपछि भन्नुहुन्छ अरे सनोदले मलाई देखेको थियो, बचाउनु आएन। अब हात्ती त एकदम रन्थनेर आएको छ, एकजना मान्छे त आउनु भएन, एउटालाई त अब मारिराखेको छ, अर्को त आउनु सकिँदैन नि त।
ए ए ए
गाई गोरु भए पो लठी लिएर आउनु। अनि हेरिराख्नु भएछ क्या त्यो भाइले पनि।
ए
कहाँको चाहिँ भन्न चाहिँ भन्यो अरे सर, बोरा पो पहेँलो बोरा
ए ए
ऊ चाहिँ कुद्दाखेरि चाहिँ देखेछ नि त मान्छेले, अब पहेँलो
लटपटाउँदैछ।
ए ए ए
कुर्ता लाएको होइन, अनि अब यो ढिम्की वरिपरि दुई फन्का लाउँदाखेरि अनि उहाँबाट ऊ परबाट हेर्नेहरूले उँभोबाट हेर्नेले चाहिँ बोके भने, तर बोकेको होइन रहेछ, भरे चाहिँ उचालेर यहाँ थेचारेकै रहेछ।
ए उचालेर यहाँ थेचारेर चाहिँ
भरे चाहिँ एकचोटि चाहिँ सुनले चेपेर थेचारेको रहेछ।
लु अब चुरा नि त भेटियो।
ए ए ए
चुरा थियो त, अघि पनि भने नि मैले, चोरा पुते यहाँ थियो भनेर।
अनि मेरी छोरीले चाहिँ त्यही दिन बिहानसीमा त्यो ब्लड तानेपछि बोलिन् नि त अलिअलि, उही छ बिर्तामठमा, उसले सोद्धाखेरि चाहिँ भनिन् अरे यस्तो म कोल्टे परेर लडेँ, मलाई दाराले मलाई छेड्नु आँटेका थिए, दारा भुइँमा गएर गाडियो भनिन् अरे क्या।
हजुर।